बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू सहाबाहरूको श्रेष्ठता को श्रृङ्खलामा आज जुन एउटा प्रसिद्ध सहाबी र मौखिक रूपले एउटा इस्लामको तर्फबाट, अल्लाह र उनको रसुलको तर्फबाट उनका विरोधीहरूलाई जवाफ दिने, कविताको रूपमा जवाफ दिने एउटा प्रसिद्ध सहाबी हस्सान बिन साबित रदियल्लाहु अन्हुको श्रेष्ठताको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हस्सान बिन साबित बिन अल मुन्जिर अल खजरजी अल अन्सारी रदियल्लाहु अन्हु उहाँ मदिनाबाट हुनुहुन्थ्यो। उहाँको उपनाम चाहिँ अबुल वलीद थियो। अबुल वलीद उहाँको उपनाम थियो। उहाँ एउटा कवि हुनुहुन्थ्यो, इस्लामी कवि, शायर हुनुहुन्थ्यो, अरबी कवि, अर्थात् अरबी भाषाको चाहिँ साहित्य र अरबी भाषाको साहित्यकार र कवि भनेर उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। इस्लाममा आउनुभन्दा पहिले पनि र इस्लाममा आएपछि, इस्लाम ग्रहण गरिसकेपछि इस्लामको तर्फबाट इस्लामका विरोधीहरूलाई तिनीहरूले मौखिक रूपले दिने प्रताडनाको चाहिँ जवाफ यहाँले कविताको रूपमा दिनुहुन्थ्यो। हस्सान बिन साबित र चाहिँ अन्सार अर्थात् मदिनाको एउटा प्रसिद्ध सहाबी उहाँ हुनुहुन्थ्यो। उहाँको सम्बन्ध मदिनाको प्रसिद्ध गोत्र चाहिँ खजरजबाट उहाँको सम्बन्ध थियो र उहाँ एउटा मनोनीत कवि हुनुहुन्थ्यो, मनोनीत कवि हुनुहुन्थ्यो। गस्सान शामका जुन राजाहरू थिए, गस्सान र गसासेना राजाहरू जसलाई जुन तिनीहरूको परिवार वंश चल्दै थियो राज्यको, तिनीहरूले पनि यहाँलाई आएर यहाँबाट कविता सुन्थे र यहाँले उनीहरूको लागि पनि इस्लाममा आउनुभन्दा पहिले उहाँको लागि, उनीहरूको लागि, उनीहरूको प्रशंसामा, उनीहरूको सराहनामा कविताहरू पढ्ने गर्नुहुन्थ्यो। हस्सान बिन साबित रदियल्लाहु अन्हु अली इब्ने अबी तालिब रदियल्लाहु ताला अन्हु को खिलाफत कार्यकालमा चाहिँ उहाँको निधन भयो। चाहिँ 35 देखि 40 हिजरी सम्बतको बीचमा उहाँको निधन भएको थियो। हस्सान बिन साबित रदियल्लाहु अन्हु, जब हस्सान बिन साबित रदियल्लाहु ताला अन्हुको उम्र चाहिँ, उहाँको उमेर जब 60 वर्ष जतिको उहाँको उमेर पुग्यो, अनि उहाँले इस्लामको बारेमा सुन्नुभयो कि कोही नबी आउनुभएको छ, इस्लाम चाहिँ हो भनेर चाहिँ उहाँले जब सुन्नुभयो, अनि उहाँले पनि इस्लाम स्वीकार गर्नुभयो र मुस्लिम बनिहाल्नुभयो। र इस्लाममा आएपछि उहाँ चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको विशेष शायर र विशेष चाहिँ कवि बनिहाल्नुभयो। हिजरत पछि उहाँले इस्लाम स्वीकार गर्नुभएको थियो। अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मक्काबाट प्रवास गरेर हिजरत गरेर जब मदिना आइसक्नुभयो त उहाँलाई इस्लामको बारेमा खबर चाहिँ जब लाग्यो, अनि उहाँले आएर इस्लाम ग्रहण गरिहाल्नुभयो र इस्लाम ग्रहण गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा लागिहाल्नुभयो। र त्यहीँबाट उहाँले चाहिँ इस्लाममा आए पश्चात नैदेखि उहाँ चाहिँ मक्काका कुरैश जुन गोत्र थियो, जसले चाहिँ नबी र इस्लाम मान्ने मुस्लिमहरूलाई चाहिँ अनेकौं प्रकारका मौखिक रूपले तिनीहरू जुन प्रहार गर्दै गरेका थिए, त्यस प्रहारको उत्तर उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लम र इस्लामको तर्फबाट कविको रूपमा दिने गर्नुहुन्थ्यो र अल्लाह र उनको रसुलको विरोधीको निन्दा उहाँले कविता पढेर गर्नुहुन्थ्यो। आइशा रजियल्लाहु ताला अन्हाको भनाइ छ, भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल लिहस्सान, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई चाहिँ हस्सान बिन साबित रदियल्लाहु अन्हुको लागि भन्दै गरेको सुनेको छु कि उहाँले उहाँको लागि अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले हस्सान बिन साबित रदियल्लाहु अन्हुको लागि यो भन्नुहुन्थ्यो कि इन्न रूहल कुद्स ला यजाल युअय्यिदुक मा नाफहता अनिल्लाहि व रसूली। सही मुस्लिमको हदीस, हदीस नम्बर 6395 हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हस्सानलाई भन्नुभयो कि पवित्र आत्मा अर्थात् जिब्रील अलैहिस्सलामले सधैँ तपाईलाई मद्दत गर्नेछन् जबसम्म तपाई अल्लाह र उहाँका रसुलको तर्फबाट जवाफ दिनुहुन्छ। जबसम्म तपाई अल्लाह र उहाँको रसुलको तर्फबाट जवाफ दिनुहुन्छ, मौखिक रूपले जुन उनीहरूले प्रहार गर्छन् त्यसको जवाफ तपाईले कविताको रूपमा दिनुहुन्छ, अल्लाह जिब्रील अलैहिस्सलाम तपाईको मद्दत गर्नेछन्। आदरणीय दर्शकवृन्द, यो हुन् हस्सान बिन साबित रदियल्लाहु अन्हु, एउटा इस्लामी साहित्यकार र इस्लामी कवि र इस्लामको विषयमा उहाँका धेरै कविताहरू छन्। इस्लामको प्रशंसा, नबी र अल्लाहको प्रशंसा र यसै गरी इस्लामको तर्फबाट अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई निन्दा गर्नेहरूको जवाफ निन्दा गरेर कविताको रूपमा यहाँ चाहिँ भन्नाले एक प्रकारको यहाँ ठुलो योद्धा चाहिँ मौखिक योद्धा हुनुहुन्थ्यो। मुखले, साहित्यले, आफ्नो कथनले यहाँ राम्रो भनाइ र राम्रो कविताले चाहिँ यहाँले इस्लामको तर्फबाट इस्लाममाथि आएका प्रहारहरूको जवाफ दिने गर्नुहुन्थ्यो हस्सान बिन साबित रदियल्लाहु अन्हु। उहाँलाई शायरु रसुल पनि भनिन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको विशेष शायर अर्थात् विशेष कवि यहाँ हुनुहुन्थ्यो हस्सान बिन साबित रदियल्लाहु अन्हु। अल्लाह उहाँमाथि चिर शान्ति प्रदान उहाँलाई प्रदान गरून् र उहाँको लागि शान्ति होस्। अल्लाह हामी सबैलाई इस्लाममाथि हुने आक्रमणको जुनसुकै अल्लाहले हामीलाई शक्ति दिनुभएको छ त्यसको प्रयोग गरेर इस्लाममा आउने इस्लामका विरोधीहरूलाई जवाफ दिने अल्लाह तौफिक र साहस प्रदान गरून् र यसप्रति हामीलाई प्रतिफल पुण्य प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।